सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूले एबी च्यानलमा। म विक्रम उडाथकी फेरि पनि आइसकेँ गाइस नयाँ भिडियो लिएर हैन। र सो गाइस आज चाहिँ मैले मौरी हेर्दैछु गाइस हैन। मौरीले के कस्तो रस हालेको छ अनि चाखा लगाएको छ कि छैन हैन। नुन राखिदिनु पर्ने छ हैन, नुन पनि राखिदिनु पर्ने हुन्छ मौरीलाई। मैले सबभन्दा पहिला सर्ट भिडियोमा देखाएको थिएँ गाइस हैन, कि के कस्तो भइरहेको थियो भनेर। र मैले चाहिँ आज भिडियो बनाउँदैछु र भित्र मौरी हेरेर तपाईँहरूलाई म देखाउँछु गाइस है त। सो कपाल के कस्तो लागिरहेछ, कपाल बाटेको थारूबाट पनि पैसा आन्न।
ले त।
ए कसरी मैले त दुई तिनचोटि माटो मिसाएर गर्दा त कस्तो बल्लो भएछ त्यो त, गुइलाङले पनि केही नगर्न सक्ने।
डुङडुङ मात्रै हुन्छ।
सो फाइनली देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पुरानो जमानादेखि नै चलिआएको मौरीको घार हो गाइस हैन।
चोकुल्या भए पो हुन्छ।
खुल्यो।
हाम्रोतिर चाहिँ घारहरू पनि यसै गरी नै घम पनि भन्छ, घार पनि। मौरी भएपछि त्यो घार भयो, तर मौरी
ढिम्रा पस्यो के भित्र।
खै
बसाल्न लागि घम भन्छ हैन। अनि त्यो घमहरू चाहिँ पुरानो स्टाइलमा हुन्छ गाइस। अनि आधुनिक डिजाइनका घमहरू जो चारपाटे खालिको हैन, बक्स जस्तो हुने गर्दछ गाइस, तर हाम्रो चाहिँ यस्तो खालिको घम हुन्छ।
भित्र ढिम्रा पसेछ त ढिम्रा बाजे।
र सो देख्न सक्नुहुन्छ।
ओहो हो हो हो, अरे रस हालेछ नि, लोमियो लोमियो यत्रो मौरी भयो सर होइन आमा?
मौरी त धेरै भयो छोरा। भक्क। यति थियो।
थाहा हाल्ने रहेछ।
योमा नुन थो।
अह म थियो आमा त्यसमा
नुन हो पारीको।
नुन हो यो। हेर त यस्तो भएछ नि खानै नसक्ने, त्यही भएर भई
चाटिहाल्छ, कोट्टै दिँदैन। अह, त्यो निकाल अब।
ए त्यही त निकाल्ने भयो क्या।
निकालेर यो।
सो गाइस फाइनली देख्न सक्नुहुन्छ मौरी चाहिँ एकदम बढिसकेको छ। पहिला चाहिँ एकदमै थोरै थियो, तपाईँहरूले मैले जो सर्ट भिडियोमा देखाउँदाखेरि चाहिँ। र भित्र चाहिँ ढिम्रा पो पसेछ त भने त्यो अस्ति नै गरेको थियो उसलाई साह्रै कस्तो झैँसी त गोछ त है भित्र पनि। हामीले चाहिँ नुन छ कि छैन भनेर हेरेका थियौँ र नुन चाहिँ रहेछ छन त, तर भने अर्कै भएको रहेछ। त्यसपछि अहिले चाहिँ ढिके नुन राखिदिएका छौँ मौरीलाई। र अब चाहिँ कार्ने चाहिँ होइन गाइस होइन, अझै टाइम भएको छैन कार्ने। अब यही मङ्सिरको लास्टसम्म कार्छन् भनेर भन्नुहुन्छ आमाले चाहिँ। र हामी पछि कार्नेछौँ, म निकाल्ने चाहिँ अहिले निकाल्दैनौँ गाइस होइन। फेरि मैले चाहिँ के अरे यो घम गोबरले लगाइदिन लगाइसकेँ गाइस ढक्कन फेरि। सो गाइस फाइनली मैले चाहिँ देखिन सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ सबै घम टालटुल पारिदिइसकेँ गोबरले। र सो गाइस फाइनली तपाईँहरूले पनि यदि माैंरी पालन गर्नुभएको छ भने यसै गरी नै बेला बेलामा भित्र नुनहरू छ कि छैन होइन, अनि मह के कस्तो हालिरहेको छ, राजाहरू के अरे अब कार्ने त सिजन हुन्छ गाइस होइन, टक्क यति यति ग्यापमा कार्ने भनेर चाहिँ समथिङ 6-6 महिनाको यस्तो टाइम हुन्छ होला। अब कार्तिके म अब यो मङ्सिरको लास्टतिर काट्छन् भनेपछि अब पछि चैत वैशाखतिर काट्छन् होला पक्कै पनि,
चैते म काट्छ।
चैते म त्यस्तै काट्छन् होला। र सो यस्तै ग्याप हुन्छ होला गाइस, हुन्छ नै मौरी कार्ने। र म तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि यदि माैंरी पालन गर्नुभएको छ भने बेला बेलामा केयर गरिराख्नुपर्छ गाइस है त। सो मैले पनि यो स्टार्टिङ हो, भर्खरै एक गाह्रो भएको छ होइन, यस्तै गरी गरी अब बिस्तारै बढाउँदैछु गाइस होइन। अब एबिएल थर्निङ च्यानल एकदमै ठुलो च्यानल हुनासाथ अरे हुँदै पनि जान्छ गाइस होइन, सबै कुरामा हात पनि हाल्दै जाँदैछु गाइस एकदमै। अब चाहिँ कतै गइन्न, नेपालमै बस्ने हो, यही भन्न चाहन्छु तपाईँहरूलाई। र सो तपाईँहरूले पनि ट्राई गर्नुहोस् नेपालमा बस्नलाई होइन। अब कोसिस गर्ने हो, 100% दिँदै जाने हो। अब सफलता पायो भने पाएन, नपाए पनि अरे पायो भने पाइहाल्यो होइन, नपाए पनि के भन्छन् बाली फरर जिन्दगी यस्तो नै। Thank you, love you guys.